अब यति धेरै गौमाताहरूको यो मूत्र सङ्कलन हुन्छ होला, तपाईँले मल पनि सङ्कलन गर्नुहुन्छ होला, के छ यसको कतै बिक्री वितरण पनि हुन्छ होला?
यसको लागि चाहिँ यस्तो छ प्रभुजी, हामीले चाहिँ अब गाईको चाहिँ विशेष गरी अब हामीसँग हुनुभएका गौवंशहरू भनेको सडकबाट उद्धार गरेर लिएर आएको, तर उहाँको स्वास्थ्य त्यति राम्रो दुध दिने खाले गौमाताहरू हामीसँग हुनुहुँदैन। त दुध चाहिँ हामी अब नाइके बराबर छ, बाछा बाछीलाई पुग्ने दुध छ, त्योभन्दा बढी दुध हामीसँग उत्पादन छैन। हामीले गरेका चाहिँ के छौँ भन्दाखेरि मूत्र र मलमा चाहिँ वर्क काम गरिरहेका छौँ। जस्तै गौमूत्र चाहिँ जुन यो पिसाब गौमाताले गर्नुहुन्छ अरे बाहिर जुन यो बस्छ नालीमा, यहाँनिर नाली छ, नालीबाट यसरी बग्दै आउँछ र एउटा च्याम्बरमा यसरी जान्छ।
हो, यो नाली रहेछ होइन? यो च्याम्बर हो?
यो च्याम्बर छ, अझ उतापट्टि पनि छ अझ ठुलो खाले। यसरी यो बगेर यो यताबाट त्यहाँ जम्मा हुन्छ, त्यहाँबाट चाहिँ हामीले त्यो कालो ड्रममा त्यहाँ स्टोर गरेर र विभिन्न जडीबुटी त्यहाँ प्रयोग गरेर यो चाहिँ अहिले बजारमा चाहिँ कीट नियन्त्रक भनेको हजुरको यो फुलहरू नलाग्ने बिरुवामा या किराहरू लागेको त्यसलाई भगाउनको लागि एकदमै प्राकृतिक, एकदम मानव स्वास्थ्यलाई नै केही नकारात्मक असर नगर्ने तरिकाले चाहिँ गौमूत्रबाट विशेष औषधि उत्पादन गरेका छौँ।
अहिले औषधिहरू पनि तपाईँ उत्पादन गर्नुभएको छ, अहिले हजुरको अफिस पनि रहेछ त्यहाँ होइन?
सानो एउटा फार्मेसी जस्तो त्यहाँ औषधिहरू राखेको हाम्रो छ।
हजुर, अफिस बनाउनु भएको रहेछ, त्यहाँ गएर पनि हामी हेर्नेछौँ। र विशेष त मलाई यहाँ आएर के लाग्यो भने समाजमा अझै मानवता भन्ने चिज रहेछ। जसरी सडकमा अलपत्र परेका गौमाताहरू तपाईँहरूले उद्धार गरेर लिएर यहाँले यसरी सेवा गरिरहनु भएको छ भने तपाईँले यति सेवा गर्नुभएको छ, एउटा युवाले पनि यति सेवा गरेको छ भने अहिलेको मैले अघि भने जस्तै मान्छे सबै पैसाको पछाडि परेर मानवता भन्ने चिज हराइसकेको छ। र यहाँ आएर चाहिँ त्यो मेरो मनभित्र धेरै झल्कियो कि कमसेकम सेवाको भाव पनि यहाँ रहेछ।
अलिक कोसिस छ प्रभुजी हाम्रो आफ्नो तर्फबाट गुरुहरूको शिक्षा होइन यो जुन छ र यो जुन गौशाला यो चाहिँ इस्कन भन्दा नाम अलिक विदेशी नाम जस्तो लाग्छ। यसको फुल फर्म चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ, र सामान्य रूपमा यसलाई हरे कृष्ण भनेर चिनिन्छ।
ए ए
र यो इस्कनको एउटा उद्देश्य पनि सातवटा उद्देश्यमध्ये एउटा उद्देश्य पनि यो प्राकृतिक जीवनशैली अपनाउने भन्ने तरिकाले एउटा उद्देश्य पनि रहेको छ। र त्यसमा गौ संरक्षण पनि विशेष प्राथमिकतामा राखेर हामी यसमा काम गरिरहेका छौँ। र गुरुहरूको शिक्षा र यो संस्थाको शिक्षाले चाहिँ एउटा सेवा मूलक हुनुपर्छ भन्ने तरिकाले जुन शिक्षा छ त्यसलाई नै अनुसरण गरेर हामीले पनि अलिकति कोसिस गर्दैछौँ। पछि अब पूर्ण रूपमा त गर्न सकेको छैन, तर जति आफ्नो दक्ष योग्यताले भ्याएको छ हाम्रो सबैजना गुरुहरूको आशीर्वादले चाहिँ यहाँ गर्ने कोसिस चाहिँ चलिरहेको छ।
अब यो सबै संरचना देखाइसकेपछि तपाईँहरूले गौमाताको संरक्षण पनि गरिरहनु भएको छ, यो सबै देखाइसकेपछि अलिकति आर्थिक पाटो पनि आउँछ। जस्तो तपाईँहरूले खर्च कसरी धानिरहनु भएको छ होला, घाँस त चाहिन्छ होला यहाँ पक्कै पनि।
खर्चको विषयमा चाहिँ कस्तो छ बोजी भन्दा विशेष गरी यहाँ चाहिँ तिनै तहका सरकारहरू तिलोत्तमा नगरपालिका, लुम्बिनी प्रदेश र सङ्घीय सरकारबाट पनि केही यो संरचनाहरूको लागि बजेट चाहिँ त्यताबाट पनि उपलब्ध छ, त्यहाँबाट गइरहेका छौँ। र यसको रनिङ कस्टको लागि केही हदसम्म तिलोत्तमा नगरपालिकाको सहयोग पनि छ र बाँकी चाहिँ संस्थाका सदस्यहरूले आफ्नो तरिकाले अलिकति मुष्टिदान कति सक्नुहुन्छ मासिक रूपमा सेवा गरेर पनि यहाँको अहिले चलिरहेको छ। र केही अलिकति चाहिँ हामी आफ्नो उत्पादनबाट पनि केही हिस्सा अब सबै नसके पनि अब केही पर्सेन्टेज चाहिँ हामीले त्यो आफ्नो उत्पादनबाट पनि यहाँ अलिकति म्यानेज गरिरहेका छौँ अहिले चाहिँ।
यतापट्टि एउटा गौमाता देखेँ मैले, कृपया क्यामेरा घुमाइदिनु होला। यो अलिकति फरक टाइपको रहेछ नि।
यो चाहिँ विशेष गरी अब यो लोकल चाहिँ लोकल गाई नै हो, तर यो इन्डियाबाट आएको साइवाल नसलको गाई।
ए ए ए यो प्रजातिको पनि राख्नु भएको छ यहाँ।
यो चाहिँ एकजना बुवाले चाहिँ यहाँ गौशालालाई दान दिनुभएको थियो, त्यही भएर यसलाई यहाँ राखेर सकेसम्म हाम्रो उद्देश्य चाहिँ नेपाली प्रजातिकै गाईलाई प्रमोट गर्ने, नेपालका आफ्नै गाई जुन छन् लोकल गाईहरू यहाँका हाम्रा अब काठे गाई जुन हामी भन्छौँ त्यही गाईलाई नै यहाँ प्रमोट गर्ने। यो चाहिँ अब एकजनाले बुवाले अब आफ्नो घर भएको अब पाल्न नसक्ने भएपछि यहाँ हामीलाई दिनुभएको हुनाले त्यसलाई नै हामी सेवा गरिरहेका छौँ।
ए
तर विशेष गरी हाम्रो बढी फोकस चाहिँ यहाँ चाहिँ नेपाली नसलकै गाई, किनकि अब यो जर्सी, एचएफ यी गाईहरू आउनाले हाम्रा जुन नेपालका लोकल गाईहरू जुन थिए काठे गाई, यी गाईहरू चाहिँ यहाँ लोप हुन लागिसके, त्यही भएर तिनीहरूको पनि एउटा संरक्षणमा पनि हामी यसमा अलिकति जोड दिएर लागिरहेका छौँ अहिले चाहिँ।
ओके, अब हजुरले उत्पादन गर्नुभएका ती औषधिहरूतर्फ जाउँ।